नमस्ते साथीहरू, देख्न सक्नुहुन्छ मैले चाहिँ यो बारीकै लाम्चे खुर्सानी थियो, अलिकति खाएर पनि सकिँदैन, त्यही भएर अलिकति भए पनि अचार हालिदिनु पर्यो भनेर चाहिँ यसरी बिचबाट दुई दुई भाग बनाइकन घाममा सुकाएर अनि लसुनलाई पनि यसरी अलि ठुल्ठुलोलाई चाहिँ दुई दुई भाग गरेर यसरी घाममा सुकाएर राखेँ। अब यो अचार हाल्नुलाई रेडी भइसकेको छ। यसमा चाहिँ म बेसी मसलाहरू हाल्दिनँ है, यो चाहिँ मिक्स मसला हो, रेडिमेड। यसरी नै त्यो मसला हालेको चम्चीले आधा चम्ची चाहिँ कालो तोरीलाई भुटेर राखेको, यसलाई पनि हालिदिन्छु, नुनलाई पनि हालिदिन्छु। यसरी नै अब यो खारेर राखेको तेललाई पनि हालिदिन्छु। देख्न सक्नुहुन्छ यो अचार चाहिँ मसला फिटेर रेडी गरिसकेको छु। अब यसमा थोरै भिनेगरलाई पनि हालिदिन्छु, एकदमै कम्ती। यति भिनेगरलाई पनि हालिदिएँ। अब मिक्स गरिदिन्छु। मैले चाहिँ यो बोतल रेडी गरेको छु अचार हाल्नुको लागि। मैले चाहिँ यो कालो जिरालाई पनि अलिकति हालिदिएँ, यो चाहिँ हालेको देखाउनु बिर्सेछु, एकदमै कम्ती, यतिमा चाहिँ यति जति चाहिँ हालिदिएँ। देख्न सक्नुहुन्छ है, मैले बोतलमा पनि हालेँ। खुर्सानी कम्ती भएकोले कम्ती भयो अचार पनि बारीमा फल्दैछ, फेरि थप्दा हुन्छ भनेर चाहिँ मैले यतिलाई चाहिँ हालिदिएँ। तपाईहरुलाई कस्तो लाग्यो मेरो अचारको भिडियो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।